रासोपा लक्षित प्रधानमन्त्रीको प्रश्न, सहकारी ठगी गरेर अरूलाई गाली गर्ने, अनिश्चितकालका लागि नयाँ राहदानी वितरणको काम ठप्प, दुर्गा प्रसाईको ढाँटवादलाई लोकप्रियतावाद भन्न मिल्दैन प्रधानमन्त्री ओली। बीआरआई बारे प्रतिनिधि सभामा छलफल हुनुपर्छ विमलेन्द्र निधि, घुमेर आउँ भनेर चीन जान लागेको होइन केपी ओली। कम्बोडिया भ्रमण जानु अघि सभामुखले भेटे राष्ट्रपतिलाई, 2084 को चुनावसम्म अहिलेकै समीकरण रहन्छ प्रधानमन्त्री। एमाले भन्यो आजको सभा सरकारको होइन, यस्ता टिप्पणी नगरे हुन्थ्यो। विदेश पठाउने बहानामा 5 युवतीलाई बेचबिखन गर्न लागेको आरोपमा एक युवक पक्राउ, 2 किलो सुनसहित रसुवाबाट पक्राउ परेका व्यक्ति भरिया। संविधानलाई ब्रेल लिपिमा अनुवाद गरेर दृष्टिविहीनलाई बाँड्न माग गर्दै सर्वोच्चमा रिट। किर्तिपुरका माओवादी उम्मेद्वारको घोषणा भरतपुर जस्तै बनाउने लक्ष्य छ। माइतीघरमा सहकारी पीडितको आन्दोलन आज पनि जारी। र अन्तिम समाचार रहनेछ वीरगञ्जबाट पोखरा जाँदै गरेको बस दुर्घटना, 27 जना घाइते। दर्शकबिन नमस्कार, फरक अनलाइन समाचारमा स्वागत छ। म हुँ उछार गरे। तपाई यो समाचार कहाँबाट सुन्दै हुनुहुन्छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। यदि तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। हाम्रो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। अब लागौं समाचार विस्तारतर्फ। प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकारले कुनै पनि भ्रष्टाचार र ठगी गर्नेलाई कारवाही गरेरै छाड्ने दावी गरेका छन्। शुक्रबार काठमाडौँको दरबार मार्गमा आयोजित जनसभालाई सम्बोधन गर्ने क्रममा प्रधानमन्त्री ओलीले कसैको अनुहार नहेर्ने र गल्ती गर्नेलाई कारवाही गर्ने बताए। प्रधानमन्त्री ओलीले भने कुनै पनि प्रकारको भ्रष्टाचार सह्य हुने छैन, कुनै पनि प्रकारको ठगी सह्य हुने छैन, कसैलाई पनि नेकपा एमाले र अहिलेको सरकारले जुनसुकै पक्ष होस् अनुहार हेर्दैन, कारवाही गर्छ। साथै उनले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपातिर लक्षित गर्दै भने यहाँ त उल्टै कति कति सहकारीमा ठगीका प्रमाणहरू छन्, आफै सहकारी ठगी गर्ने अनि अरूलाई गाली गर्ने। ओलीले हिन्दी उखान सुनाउँदै भने उल्टे चोर कोतवालाको डाँटे। उनले आफ्नो दल र सरकार शान्तिको पक्षमा रहेको पनि उल्लेख गरे। विश्वस्तरमा पनि हामी परस्परमा एकताको भावनामा छौं, प्रधानमन्त्री ओलीले भने। राहदानी वितरणको काम अनिश्चितकालका लागि ठप्प भएको छ। 2 दिनदेखि सेवाग्राहीले नयाँ राहदानी बनाउने काम ठप्प भएको छ। राहदानी विभागको विद्युतीय राहदानी प्रणालीमा समस्या आएपछि राहदानी वितरणको प्रक्रिया ठप्प भएको हो। यसले गर्दा तुरुन्तै राहदानी बनाएर विदेश उठ्नुपर्ने र प्रक्रिया थाल्नुपर्नेहरू प्रभावित भएका छन्। हिजो बिहिबारदेखि नै राहदानी वितरणको सबै कामकाज ठप्प भएको छ। विभागले शुक्रबार सबै जिल्ला प्रशासन कार्यालयहरूलाई परिपत्र गरेर राहदानी प्रणालीमा आएको समस्या समाधान गर्न प्राविधिक समूहले काम गरिरहेको उल्लेख गरेको छ। समूहले कम्तीमा 9 मङ्सिरसम्म यो समस्या समाधान नहुने प्रारम्भिक निष्कर्ष निकालेको पत्रमा उल्लेख छ। 10 मङ्सिरदेखि सबै समस्या समाधान गरेर सेवा पुनः सुरु गर्न विभाग प्रयासरत रहेको उल्लेख छ। तर अधिकारीहरू 10 गतेसम्म पनि प्रणालीको समस्या हल हुनेमा आशावादी छैनन्। एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले दुर्गा प्रसाईले ढाँटवादको अभियान चलाइरहेको बताएका छन्। ढाँटवादलाई लोकप्रियतावाद भन्न नमिल्ने उनको भनाइ छ। शुक्रबार राजधानीका दरबार मार्गमा आयोजित एमालेको जागरण सभामा बोल्दै ओलीले भने लोकप्रियतावाद भन्ने शब्द मिलेको छैन। ढाँटवादलाई लोकप्रियतावाद भन्न मिल्दैन। मान्छेलाई नभएको कुरा हो भनेर अनेक प्रकारका नक्कली चिर्कटा देखाएर हुँदैन। उनले दुर्गा प्रसाईले कम्बोडियामा भएको दावी गरिएको लगानीको प्रमाण देखाउन चुनौती दिँदै त्यत्तिकै भ्रम फैलाउन नपाइने बताएका छन्। नेपाली कांग्रेसका नेता विमलेन्द्र निधिले चीन भ्रमणको क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले चिनिया परियोजना बीआरआईमा हस्ताक्षर गर्न नहुने बताएका छन्। बीआरआई सही हो कि होइन भनेर प्रतिनिधि सभामा छलफल हुनुपर्ने उनले बताएका छन्। जनकपुर विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै नेता निधिले भने प्रधानमन्त्रीज्यूले अहिले यत्तिकै अवस्थामा बीआरआईमा हस्ताक्षर गर्नुहुन्न। यसबारे कांग्रेस सभापति शेरबहादुर देउवाले पनि प्रधानमन्त्री ओलीलाई भनिसकेको उनको भनाइ छ। उनले भने अमेरिकी परियोजना एमसीसीमा पनि बृहत छलफल भएको थियो, बीआरआईमा पनि छलफल आवश्यक छ। बीआरआई मार्फत ऋण नभई अनुदान मात्र लिनुपर्ने कंग्रेसको स्पष्ट अडान रहेको उनले बताएका छन्। बीआरआईलाई लिएर अहिलेको सरकारलाई कुनै असर नपर्ने उनले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो आसन्न चीन भ्रमण सफल हुने बताएका छन्। काठमाडौँको दरबार मार्गमा शुक्रबार आयोजित जागरण सभालाई सम्बोधन गर्दै ओलीले आफू प्रधानमन्त्रीको हैसियतमा चीन भ्रमणमा जान लागेको भन्दै भ्रमण अत्यन्तै सफल हुने बताएका छन्। उनले भने चीन भ्रमण अत्यन्त सफल रहनेछ, यो कुरा फर्केर आएपछि थाहा पाउनुहुनेछ। 17 मङ्सिरदेखि हुने चीन भ्रमण केवल घुम्नका लागि नभई देश र जनताको हितमा केन्द्रित हुने उनले स्पष्ट पारे। उनले अगाडि भने त्यतिकै यसो घुमेर आउँ भनेर चीन जान लागेको होइन, देशको हित र भलाइका लागि कुनै पनि देशको भ्रमण गरिन्छ। त्यसैगरी हाम्रा भ्रमणहरूलाई सफलतापूर्वक उल्लेख्य ढंगले प्रस्तुत गर्ने गरेका छौं र उदाहरणीय पनि हुने यो कुरामा ढुक्कले म भन्न चाहन्छु।
राष्ट्रपति रामचन्द्र पौडेल र सभामुख देवराज घिमिरेबीच भेटवार्ता भएको छ। कम्बोडिया भ्रमण जानु अघि राष्ट्रपति भवन शीतल निवासमा शुक्रबार भेट गरेका हुन्। सभामुख घिमिरे कम्बोडियाको राजधानी नोमपेनेहमा International Parliament for Tolerance and Peace IPTP को 8 देखि 11 मङ्सिर 13 देखि 26 नोभेम्बरमा हुने 11औं प्लेनरी सेसनमा भाग लिन जान लागेको राष्ट्रपतिको कार्यालयले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले 2084 को मङ्सिरसम्म अहिलेकै वर्तमान समीकरण रहिरहने दावी गरेका छन्। काठमाडौँको दरबार मार्गमा आयोजित सभालाई सम्बोधन गर्ने क्रममा उनले कुनै पनि भ्रममा नपर्न आग्रह समेत गरेका छन्। 84 साल मङ्सिरको चुनावसम्म अहिलेको समीकरण कायम रहन्छ। प्रधानमन्त्री ओलीले भने यस्ता भ्रममा नपर्नुस्, आम जनतालाई त्यस्ता भ्रम पर्न नदिनुस्। प्रधानमन्त्री ओलीले ओली सरकार ढल्ने भ्रममा नपर्न आग्रह गर्दै आफू प्रधानमन्त्री रहने अवधि उल्लेख गरेका छन्। 2083 असारसम्म यो सरकार रहन्छ, त्यसपछि शेरबहादुर देउवा प्रधानमन्त्री रहनुहुन्छ ओलीले भने। तर यो सरकार बन्दै बन्दैन भन्नेहरू अहिले पनि फरवरीको भाका राख्दै गरेको प्रधानमन्त्री ओलीको भनाइ थियो। फरवरीको भाका राख्दैछन्, तर हाम्रो सत्ता समीकरण 84 सम्मै जान्छ। प्रधानमन्त्री ओलीले भने भ्रम छर्नेहरूले भाका सार्दै सरकारको आयुको मिति तोक्ने गरेको उनले बताएका छन्। सबैले बुझी हुन्छ, कान खोलेर सुने हुन्छ, यो अवधि म अब 2083 असारसम्म प्रधानमन्त्री रहन्छु, त्यसपछि मैले शेरबहादुर देउवाजीलाई जिम्मा लगाउँछु। नेकपा एमाले सत्तामा रहेको दलले सभा र र्याली गर्न नमिल्ने भन्दै भएका टिप्पणीप्रति आपत्ति जनाएको छ। शुक्रबार काठमाडौँमा र्यालीसहित एमाले जनजागरण सभा नाम दिएर प्रदर्शन गरिरहेको छ। र्यालीपछि दरबार मार्गमा आयोजित सभालाई सम्बोधन गर्ने क्रममा महासचिव शङ्कर पोखरेलले लोकतन्त्रमा विश्वास गर्ने पार्टीहरू सधैँ जनतामा जाने र आफूहरूले पनि त्यही गरेको दावी गरे। महासचिव पोखरेलले छिमेकी राष्ट्र भारतका प्रधानमन्त्री नरेन्द्र मोदी पनि विभिन्न सभामा पुगेर सम्बोधन गर्ने गरेको र भारतीय लोकतन्त्र देखेका नेताहरूले यस्तो टिप्पणी गर्न नमिल्ने बताएका छन्। लोकतन्त्रमा विश्वास गर्ने पार्टीहरू सधैँ जनतामा जाने गर्छन्, टाढा जान पर्दैन। हाम्रो छिमेकी भारतमा प्रधानमन्त्री नरेन्द्र मोदी दिनदिनै विभिन्न राज्यको दौडामा जनताको बीचमा भाषण गरिरहेका समाचार सुनिरहनुहुन्छ। महासचिव पोखरेलले भने लोकतन्त्रमा प्रधानमन्त्रीले भाषण गर्नुहुन्छ कि हुँदैन, लोकतन्त्रमा प्रधानमन्त्रीको पार्टीले सभा र र्याली गर्न मिल्छ कि मिल्दैन, कम्तीमा भारतीय लोकतन्त्र देखेका नेताहरू यस प्रकारको टिप्पणी नगरे हुन्थ्यो। एमाले जनताको पार्टी भएको उल्लेख गर्दै उनले जनताका बीचमै गएर षड्यन्त्र चिर्ने पनि बताए। जनताको पार्टी हो, जनताका बीचमा गएर षड्यन्त्र र भ्रमलाई चिर्छ, राष्ट्रका पक्षमा उभिन्छ। महासचिव पोखरेलले भने नेकपा एमाले जनताको पार्टी भएकाले जनताको बीचमा जाने फैसला गरेको हो। यो कुनै सरकारको कार्यक्रम हुँदैन, यो कुनै सरकारको कार्यक्रम होइन, पार्टी सधैँ जनताको बीचमा छ। विदेश पठाउने बहानामा 5 युवतीलाई बेचबिखन गर्न लागेको आरोपमा एक युवक पक्राउ परेका छन्। पक्राउ पर्नेमा मकवानपुरको हेटौँडा उपमहानगरपालिका 14 का 44 वर्षीय राजु तामाङ भनिने राजकुमार थिङ छन्। थिङलाई जिल्ला प्रहरी कार्यालय चितवनको टोलीले पक्राउ गरेको हो। उनले गाउँका 5 युवतीलाई ललाई फकाई भारत पुर्याएर बेच्न लागेको पाइएको चितवनका एसपी गौतम मिश्रले बताए। उनका अनुसार नारायणगढबाट भारत लैजान सुनौली जाने बस चढाउन लागेका बेला थिङ पक्राउ परेका हुन्। युवतीहरूको पासपोर्ट संकलन गरी भिजा लगाउन भारत पठाएको र उतैबाट विदेश जाने भन्दै युवतीहरूलाई भारत लैजान लागेको आरोप छ। पक्राउ परेका युवतीहरूलाई सेफ हाउसमा राखिएको एसपी मिश्रले बताए। थिङ विरुद्ध मानव बेचबिखन तथा ओसार पोसारको कसुरमा 4 दिनको म्याद लिएर अनुसन्धान अघि बढाइएको छ। रसुवाको कालिका गाउँपालिका 1 ग्राङबाट 2 किलो सुनसहित पक्राउ परेका व्यक्ति भरिया रहेको खुलेको छ। गोसाईकुण्ड गाउँपालिका 3 विद्युम बस्ने 34 वर्षीय कर्मा सुनाम लामालाई बिहिबार बेलुका प्रहरीले पक्राउ गरेको थियो। उनीमाथि अनुसन्धान गर्दा लामा भरिया मात्रै रहेको खुलेको जिल्ला प्रहरी कार्यालय रसुवाका डीएसपी केशव भट्टराईले बताएका छन्। अहिलेसम्मको अनुसन्धानले पक्राउ परेका लामा भरिया मात्रै रहेको खुलेको छ। चिनियाले पठाएको सुन बोकेर नाका कटाउने जिम्मा लामाले लिएको देखिन्छ, भट्टराईले भनेका छन्। कालिकातर्फ जाँदै गरेको बागमती प्रदेश 02043 प 2434 नम्बरको मोटरसाइकललाई जाँच गर्ने क्रममा उनी पक्राउ परेका थिए। लामाले चलाएको मोटरसाइकललाई शंका लागेर प्रहरीले जाँच गरेको थियो। सो क्रममा उनले लगाएको जुत्ताको सोलमा 2 किलो सुन भेटिएको थियो। दायाँ बायाँको जुत्तामा 1-1 किलोका दरले 2 किलो सुन लुकाएर लामाले बोकेर ल्याएका थिए। पक्राउ परेका लामालाई सुनसहित भन्सार कार्यालय बुझाइएको उनले बताएका छन्। नेपालको संविधानलाई दृष्टिविहीनले समेत पढ्न सक्ने गरी ब्रेल लिपिमा अनुवाद गरेर निशुल्क बाँड्न सर्वोच्चमा रिट परेको छ। कानूनका विद्यार्थीहरू विवेक चौधरी, रामकृष्ण यादव, प्रदुमन कुमार सिंहले सर्वोच्च अदालतमा रिट निवेदन दिएका हुन्। मंगिर 4 गते दायर गरिएको उक्त रिट उप मंगिर 5 गते न्यायाधीश बालकृष्ण ढकालको इजलासले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई समेत कारण देखाउ आदेश गरेको छ। सर्वोच्चले 15 दिनभित्र महान्यायाधिवक्ताको कार्यालय मार्फत 15 दिनभित्र लिखित जवाफ पेश गर्न भनेको छ।
नेकपा माओवादी केन्द्रका किर्तिपुर महानगरपालिकाका उम्मेद्वार प्राध्यापक डाक्टर शिवशंकर महर्जनले चुनावी प्रतिबद्धता पत्र सार्वजनिक गरेका छन्। शुक्रबार उपाध्यक्ष एवं प्रवक्ता अग्निप्रसाद सापकोटा लगायतको उपस्थितिमा आयोजित कार्यक्रममा प्रतिबद्धता पत्र सार्वजनिक गरिएको हो। प्रतिबद्धता पत्र मार्फत उनले आफू भरतपुर महानगरपालिका जस्तै विकसित र समृद्ध नगरपालिका बनाउने लक्ष्य चुम्ने बताएका छन्। भरतपुर महानगरपालिका जस्तै विकसित र समृद्ध किर्तिपुर नगरपालिका बनाउन भ्रष्टाचार विरोधी स्वच्छ र पवित्र उम्मेद्वारलाई जिताएर मात्रै हामीले यो लक्ष्य चुम्न सक्छौं, सार्वजनिक गरेको प्रतिबद्धता पत्रमा भनिएको छ। भरतपुरमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पुत्री रेणु दाहाल मेयर छिन्। मेयर दाहाल जस्तै लक्ष्य प्राप्तका लागि लाग्ने भन्दै किर्तिपुरका मेयर उम्मेद्वार महर्जनले विभिन्न 10 बुँदामा आफ्ना प्रतिबद्धता सार्वजनिक गरेका हुन्। ज्येष्ठ नागरिक तथा एकल महिलालाई प्रति महिना प्रदान गरिने सामाजिक सुरक्षा भत्ता वितरण तथा नवीकरण प्रक्रियालाई सजिलो र प्रभावकारी बनाइनेछ, उनको प्रतिबद्धता पत्रमा भनिएको छ। वृद्ध अशक्तहरूलाई घरमै पुर्याउने व्यवस्था गरिनेछ। साथै 80 वर्ष उमेर पुगेका नागरिकलाई जुनसुकै अस्पतालमा निशुल्क उपचार गरिने पनि प्रतिबद्धता पत्रमा उल्लेख गरेका छन्। काठमाडौँको माइतीघरमा सहकारी पीडितले आन्दोलन आज पनि जारी राखेका छन्। सहकारीमा बचत गरेको रकम फिर्ता नपाएकाहरूले आफूहरूको रकम फिर्ता पाउनुपर्ने माग गर्दै प्रदर्शन गर्दै आएका छन्। उनीहरूले सरकारप्रति आक्रोश पोखेका छन्। उनीहरूले भ्रष्ट सरकार होसियार, वित्त पीडितलाई न्याय दे, बचत रकम फिर्ता दे, सहकारी ठगलाई कारवाही गर, तानाशाही सरकार मुर्दाबाद, कम्बोडिया काण्ड छानबिन गर, भ्रष्टाचारी मुर्दाबाद, जनता मार्न पाइँदैन, देश लुट्न पाइँदैन लगायतका नारा लेखेर प्रदर्शन गरिरहेका छन्। बुधबार थापाथलीबाट आएको सहकारी पीडित र प्रहरी बीच झडप भएको थियो। सहकारी पीडितको जुलुसलाई प्रहरीले नेपाली सेनाको मुख्यालय प्रवेश गर्ने गेट नजिकै रोकेको थियो, तर जुलुस अगाडि बढ्न खोज्दा झडप भएको थियो। झडपमा केही प्रदर्शनकारी घाइते भएका थिए। आजका लागि अन्तिम समाचार छ। मकवानपुरको हेटौँडामा यात्रु बस दुर्घटना हुँदा 17 जना घाइते भएका छन्। घाइतेमध्ये एकजनाको अवस्था गम्भीर रहेको छ। वीरगञ्जबाट पोखरा जाँदै गरेको ग 2 ख 1621 नम्बरको यात्रुवाहक बस शुक्रबार ब्रेक फेल भई सूर्यामाई मन्दिर नजिकै पर्ने पूर्व पश्चिम सडक खण्डको रातोपाटे भन्ने स्थानमा दुर्घटना हुँदा बसमा सवार रहेका 18 जना मध्ये चालक सहित 17 जना घाइते भएका छन्। मकवानपुर प्रहरीका अनुसार 12 को पर्सेनी गाउँपालिका वडा नम्बर 3 का 9 वर्षकी जोनिसा कुमारी ठाकुरको अवस्था गम्भीर रहेको छ। उनको टाउकोमा चोट लागेको छ। घाइतेहरूको हेटौँडा अस्पतालमा उपचार भइरहेको छ। यसका साथै साँझ पखको समाचार सकियो।
हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै।
दर्शकबिन, तपाईँ यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ?
हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला।
तपाईँ जहाँ हुनुहुन्छ आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला।
साथै तपाईलाई लागेका कुरा कुनै विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै पनि विषयमा समाचार दिन छुटाएका छौँ हामीले भने।
हाम्रो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। यहाँहरूको समय शुभ रहोस्। हस्त, नमस्ते।